यो फोटो सुट गरिराख्नुहुन्छ। ल यस्तो छ यो टावर चाहिँ यहाँनिर उभिरहेछ है। म चाहिँ अझै जानुपर्ने छ पारी, यो रोड क्रस गरेर पारी जानुपर्छ। ऊ यहाँ आउँदै गरेको गाडी चाहिँ यात्रु बोक्ने, यहाँको मान्छेहरू अशक्त हिँड्न नसक्ने मान्छेहरू, बुढाबुढीहरू, व्हिल चेयरमा घुम्न आउनेहरू त्यस्तो गाडीमा लगेर चाहिँ घुमाउने गर्छ। त्यसले नि पैसै लिने हो। अब अझै मेरो जाने योजना भनेको ऊ यहाँनिर हो। म जानेछु यहाँ उता उता कहाँसम्म रहेछ, म सबै भिडियो खिचिरहनेछु है। ठ्याक्क अहिले चाहिँ यसको झन्डै झन्डै खै हौ देखिँदैन, झन्डै झन्डै नेपालको चाहिँ धरहरा पहिलाको जस्तो देखिन्छ, लुक्स झनै त्यस्तै त्यस्तै देखिन्छ, पहिलाको हाम्रो धरहरा जस्तो देखिन्छ। यहाँबाट त धेरै अग्लो, धेरै अग्लो भयो। अब भने यता गइँदैछ है। हाम्रो नेपाली दिदीबहिनीहरू यसले नै अघि झनै पुच्यायो मलाई। अब भने जाँदैछु सिधै अगाडि। अगाडि कस्तो रहेछ म नि खासै घुमेको छुइनँ, आज पहिलोचोटि हो। यता समुद्र भइहाल्यो, समुद्र यता यो भनेको सबै पार्किङ घुम्ने एरिया, घुम्ने ठाउँ हो। यसको मुनि सब गार्डन रहेछ, गार्डन बस्नलाई एकदम राम्रो ठाउँ, घुम्नलाई राम्रै छ ठाउँ, जस नराम्रो चाहिँ भन्नु मिल्दैन। झन्डै झन्डै गर्मी नहुँदाखेरि त युरोप जस्तै छ यो पनि, तर गर्मीले पो सातो खान्छ, त्यही नराम्रो छ। अब म अगाडि गएर सुट गर्छु है। यहाँ चाहिँ बोट खेल्नेहरू चाहिँ समुद्रमा। समुद्र त कति ठुलो छ, ठुलो छ। यो चाहिँ ढुङ्गा नभएर चाहिँ सिमेन्टको बनाएर हालिरहेछ। पानी यता माथि नहोस्, पानीको छालले असर नगरोस् भनेर यस्तो हाल्ने गर्छन् यहाँ चाहिँ। हाम्रो नेपालमा चाहिँ ढुङ्गा छ, यहाँ चाहिँ ढुङ्गा नभएर चाहिँ यो सिमेन्टको ब्लक बनाएर हालेको हुन्छ। यहाँ माथि चाहिँ सार्वजनिक टोइलेटहरू लेडिज एन्ड जेन्ट्स दुइटै पाइन्छ। यो त खतरा हान्दैछ त ल, यस्तो हान्छ, खतरा हान्दैछ औला टाइपले, औडा हान्दैछ, औडा हान्दैछ। ओ अर्को आयो। यिनीहरूकै छ जिन्दगी चाहिँ, कमाउनु परेको छैन, बाबुआमाले टन्नै कमाइदिएको हुन्छ। यहाँ माथि त्यस्तै छ है। यो चाहिँ मान्छे ओसार पसार गर्दैछ, मान्छे ओसार पसार गर्दै यताको मान्छे उता, उताको यता, यसको ड्युटी नै यस्तै हो। अब यहाँदेखि देखिँदो रहेछ यहाँ सल्मिया सिटी हो।